हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ सन्चो चाहिँ छैन, त्यही भएर यहाँ तातो तातो थुक्पा खानु पर्यो भनेको त काँटाले एउटा बिर्सेछु भयो। तातो थुक्पा, यो चाहिँ गेडागुडी आलु मस्यौराको सुप अनि माथि चाहिँ बफको अचारले टपिङ गरेको। अनि यहाँ छ तातो तातो चप, चना, हेर्नुहोस् यहाँ चना र आलु, फ्राइड आलु छ, आलुदम धरानी स्टाइलले बनाउन खोजेको, कस्तो हुन्छ हेरौँ। मैले चाहिँ थुक्पामा अलिक सादा सादा नै बनाएको छु सधैँको भन्दा, टमाटरहरू केही पनि नहालिकन। टन्सिल भएको थियो, अलिअलि अथवा होला जस्तो भएको छ, फेरि सुरु हुन्छ क्या साथीहरू। चिसो लागेर।
ल साथीहरू, मलाई चाहिँ मिठो भयो, तर अलिक यो ग्रेभी चाहिँ अलिकति खाइसकिनँ। चप पनि एक दुईवटा खाइसकिनँ। किन भन्दा पनि अलिक खसखस भयो क्या भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.